माइक्रो फाइनेन्समा लागेको बोनसमा 15% को क्याप कहिले हट्ने, कहिले नहट्ने, कहिले अर्को साल हट्ने, यो भन्दा भन्दै अन्तत हिजो नेपाल राष्ट्र ब्याङ्कले यसको सर्कुलर जारी गरेको छ। तपाईलाई नमस्कार अनि स्वागत छ। यही सर्कुलरले कुन कुन माइक्रो फाइनेन्सलाई इम्प्याक्ट गर्यो, यो सर्कुलर फाइदाकारी रह्यो कि बेफाइदाकारी रह्यो, किनभने कसै कसैले त झन् बेफाइदाकारी, झन् रेस्ट्रिक्सन भएको आएछ नि त भनेर पनि फोन गर्नुभयो होइन। त्यसले गर्दाखेरि हामी त्यसको चाहिँ निर्क्योल गर्ने प्रयास गरौँ। सबभन्दा पहिले तपाईँलाई म लाँदैछु टेबलमा। यही टेबल हो हिजो राष्ट्र ब्याङ्कले निकालेको, एकदमै सजिलो छ। उसले दुईटा कुरा राखेको छ, एकातिर चाहिँ एनपिएल कर्जा निष्क्रिय कर्जाको अनुपात कति पर्सेन्टेज र पुँजी कोष भन्छ यसलाई चाहिँ क्यापिटल एडिक्वेसी रेसियो भनेर हामी भनिराखेका हुन्छौँ होइन। कार, यो कार र यो दुईटालाई मिलाएर टेबल बनाइदियो र अब चाहिँ सबभन्दा बेसी 25%सम्म बाँड्न सक्ने भयो र कुनै अवस्थामा चाहिँ टन्न प्रफिट भयो भने बाँड्न नसक्ने अवस्था छँदैछ। र अब यसो थोरै एक्जामको लागि यदि कार चाहिँ 12%भन्दा माथि छ र निष्क्रिय कर्जा पनि 5%भन्दा कम छ भने चाहिँ सबभन्दा बेसी 25%सम्म बाँड्न पाउने भयो। सो तपाईँले यो विचार गर्नुपर्यो कि कुनै पनि माइक्रो फाइनेन्सले जेसुकै भए पनि 25%भन्दा माथि प्रफिट बाँड्न पाउँदैन भन्ने कुरा चाहिँ तपाईँले स्पष्ट बुझ्नु पर्यो। र 5%भन्दा कम निष्क्रिय कर्जा भएको केसमा यदि कार चाहिँ 10देखि 12%को बिचमा छ भने 20% बाँड्न पाउने भयो र 8%देखि 10%भन्दा कम, यो 8% र 10%को बिचमा चाहिँ कार छ भने 15% बाँड्न पाउने भयो। तर 8%भन्दा कम चाहिँ क्यापिटल एडिक्वेसी रेसियो छ भने बाँड्नै पाउँदैन भन्ने बुझ्नु पर्यो। र निष्क्रिय कर्जा अनुपात पनि 15%भन्दा माथि छ भने जतिसुकै कमाए पनि बाँड्नै पाउँदैन भनेर क्लियरली हामीले बुझ्नु पर्यो। र कतिकोमा के कन्फ्युजन थियो, क्लियर थिएन भने 5%भन्दा बेसी निष्क्रिय कर्जा भयो भने चाहिँ बोनस बाँड्नै पाइँदैन होइन भन्ने क्वेसनहरू थुप्रै आइरहन्थे र यसले अब क्लियर गरिदियो। तर यति हुँदा हुँदै पनि नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने यी सबै कुरा फुलफिल भए पनि अन्य कुनै कुरा त्यस्तो देखियो भने हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको बोनस बाँड्ने प्रपोजललाई रिजेक्ट गरिदिन सक्छौँ अथवा एक्सेप्ट नगर्न सक्छौँ, एप्रुभल नदिन सक्छौँ भनेको छ। अब त्यो त हामीले हेर्न अहिले सक्दैनौँ, त्यो सब्जेक्टिभ कुरा भयो। र अब यी हेर्नु भने 25, 10, 15 यो टेबल तपाईँले पढ्नु होला। भिडियो किन लामो बनाउने, मैले यसैका आधारमा एक्सेलमा चाहिँ यो कुराहरूलाई प्लट गरेको छु। भनेको मैले यहाँ चाहिँ माइक्रो फाइनेन्सको टन्न डिटेल लिएर आएको छु, भनेको सिम्बोल ल्याएको छु। फिस्कल इयर चाहिँ सबै अहिले चाहिँ यो Q4कै रिजल्ट आइसकेको हुनाले डिलिट गरिदिएँ मैले सानो बनाउनलाई। त्यसपछि इपिएस, एलटिपी, ग्रोथ यो तपाईँलाई बिस्तारै पज गरेर तपाईँलाई चाहियो भने हेर्न हुन्छ भनेर सेयर होल्डिङ र फ्लोटेड सेयर पनि ल्याएको छु, एनपिएल ल्याएको छु, कार ल्याएको छु, डिस्ट्रिब्युटेड प्रफिट उनीहरूको कति पर्सेन्ट छ त्यो पनि ल्याएको छु र एनआरबीको त्यो क्याप उनीहरू कुन पर्सेन्ट बाँड्नेमा पुग्छन् भन्ने पनि ल्याएको छु। र फाइनल डिभिडेन्ड भनेको चाहिँ के भने उसले कमाइ गरेको र एनआरबीको क्यापका आधारमा अब कति बाँड्न पाउँछ त, किनभने एनआरबीले 25% भन्यो भन्दैमा 25% त बाँड्न पाउँदैन। एक्जाम्पलको लागि यहाँ एनआरबीको 25%को क्यापमा परे तापनि उसले 8% मात्रै बाँड्न पाउने हो, किनभने उसको 8% मात्रै प्रफिट, डिस्ट्रिब्युटेबल प्रफिट छ। प्रफिट मात्रै कमाएर त हुँदैन, डिस्ट्रिब्युटेबल आउनु पर्यो। अनि त्यसपछि फाइनल डिभिडेन्ड कति भयो र त्यो फाइनल डिभिडेन्डको पर्सेन्टेज चाहिँ डिभिडेन्ड यिल्डमा हिसाब गर्दा कति हुन्छ, त्यो भनेको चाहिँ यो फाइनल डिभिडेन्ड भनेको तपाईँको 100 रुपियाँको सेयरको हिसाब गर्दाखेरि को रेट हो। तर अहिले त तपाईँले मार्केटमा 100 रुपियाँ त पाउनुहुन्न। त्यसमा तपाईँले त्यो डिभिडेन्ड कमाउनलाई आजको यो आज भन्नाले हिजो क्लोज भएको प्राइसमा, हिजो भनेको 24 अगस्तमा क्लोज भएको प्राइसमा तपाईँले किन्न पाउनुभयो भने तपाईँले कति पर्सेन्ट डिभिडेन्ड पाउने हुनुभयो म्याक्सिमम् भन्ने कुरा चाहिँ डिभिडेन्ड यिल्डले देखाउँछ। अब सबभन्दा पहिले म के गर्छु भने जसले फाइनल डिभिडेन्ड लिन पाउँदैनन्, जसको फाइनल डिभिडेन्डको फिल्डै जिरो छ, त्यसलाई म उडाइदिन्छु है त। जस्तो उडाउने भन्नाले म त्यो कलमै राख्दिनँ, किनभने यहाँ सानो बनाउँ न, जसले फाइनल डिभिडेन्डै बाँड्न पाउँदैन त्यसको विषयमा अहिले कुरा नगरौँ। एउटा कुरा चाहिँ भनिहालौँ, यो साल फाइनल डिभिडेन्ड बाँड्न पाएन तर उसको प्रफिट चाहिँ टन्न छ भने अहिले किनिराख्ने अनि पछि अर्को साल बरु अहिले 10% खानुको साथ अर्को साल 25% खाने भनेर पनि तपाईँले किन्न सक्नुहुन्छ। जस्तै तपाईँलाई म एक्जाम्पलको लागि दिन्छु, पहिले म यहाँ फिल्टर गरौँ फाइनल डिभिडेन्डबाट। मैले एक्सेलमा बनाएको चाहिँ यो यसरी नै फिल्टर गर्न सजिलो होस् भनेर होइन। ल मैले के गरेँ भने यो सरी फाइनल डिभिडेन्ड चाहिँ ब्ल्याङ्क भएको जति मैले ल्याएँ। अब तपाईँले हेर्नु हो भने यहाँ जस्तो एउटाको यहाँ म देखाउँछु, अर्निङ पर सेयर एएनएलबीको 57 रुपियाँ छ।
एक किता भनौँ न एक सेयरले 57 कमाउँदैछ, 100 रुपियाँको सेयरले 57 रुपियाँ, अझ समाजले त 62 रुपियाँ कमाउँदैछ। तर यिनीहरूले पनि के भयो त यो साल डिभिडेन्ड दिन पाएनन्। त्यसले गर्दा तपाईँले यो पनि किन्न सक्नुहुन्छ, के सोचेर भने यत्रो धेरै आम्दानी गर्ने बरु अर्को साल झ्याम्लाङ्गै खाउँला भनेर पनि तपाईँले किन्न सक्नुहुन्छ। जस्तो समाज, एनएलबी, एसएमबी कत्रो कत्रो छ हेर्नु त अर्निङ पर सेयर। त्यसले गर्दा तपाईँले यस्तो कुराहरू हेरेर यो चाहिँ फेरि अतालिएर डिभिडेन्डै नदिने रहेछ भने बेच्ने होइन, यो गरेर होल्ड पनि गर्न सक्नुहुन्छ र यो यही कारणले घट्यो भने तपाईँले त्यसलाई किनेर अर्को साल राख्न पनि सक्नुहुन्छ, किनभने हामीले बजारमा सधैँ टिकेर रहने, यो साल मात्रै हेर्नु हुँदैन। ल, मैले फाइनल डिभिडेन्डै नदिने, दिन नमिल्ने कम्पनी नै डिलिट गरिदिएर के गर्ने त अलिकति सानो बनाएँ। अब अर्को कुरा हामीले के हेर्नुपर्ने हुन्छ यहाँनिर भने अब यहाँ अझ धेरै नाम निक्ले, धेरै नाम निक्लिँदाखेरि अब हामीले हेर्ने कुरा के हो भने डिभिडेन्ड यिल्डलाई अघि मैले निकै फोकस गरेँ, किनभने डिभिडेन्ड यिल्डको आधारमा चाहिँ तपाईँले चाहिँ अहिले किन्दाखेरि पोसाउँछ कि पोसाउँदैन भनेर हेर्ने हो। र सबभन्दा पहिले चाहिँ केबाट गरौँ भने म तपाईँलाई यति सबैले डिभिडेन्ड दिन पाउने कम्पनी हुने कतिवटा रहेछन् भने 36वटा कम्पनीले चाहिँ डिभिडेन्ड दिन पाउने रहेछन्, तर कसैको डिभिडेन्ड चाहिँ साह्रै थोरै दिन सक्ने सम्भावना। जस्तो एउटा तपाईँलाई म देखाउँछु, डिएलबिएसले जम्मा 0.64% मात्रै दिन्छ। अब तपाईँले यसलाई किन राख्छस् भन्नु होला। अब साँच्चै भन्ने भने यसको इपिएस पनि त्यस्तो धेरै छैन, जम्मा 11 रुपियाँ छ। हुन्छ त्यो अरू योभन्दा कम भएका पनि छन्, तर पनि यो एकदमै कम दिने भयो। र अब हामी सबभन्दा पहिले चाहिँ के गरौँ त यसलाई सर्ट गरेर हेरौँ फाइनल डिभिडेन्डको पर्सेन्टेज सबभन्दा राम्रो कसको हुन्छ भनेर है त। ओके, सो फाइनल डिभिडेन्ड हेर्नुभयो भने मैले माथि चाहिँ यो अलिकति सर्ट गर्दाखेरि हायर चाहिँ पहिले ल्याउनु पऱ्यो क्या, किनभने तलतिरका हामी किन हेर्नु पऱ्यो, हामीलाई चाहिने त हायर हो। ल हेर्नुहोस्, अब सबभन्दा योपालि फाइनल डिभिडेन्ड यसलाई हेरौँ है त। म तपाईँलाई फाइनल डिभिडेन्डको चाहिँ अलिकति म टेक्स्टै चेन्ज गरिदिन्छु ल, हेर्न सजिलो होस्, किनभने एक्सेल ठुलो छ नि त। सो यसलाई म बोल्ड पनि गरिदिएँ। ल, सबभन्दा बेसी डिभिडेन्ड एक नम्बर, अब एक नम्बर, दुई नम्बर, तिन नम्बरमा भनेको यिनीहरू बराबर 25-25% दिन सक्ने चाहिँ एसकेबिबिएल, सिबिबिएल र जेबिएलबी भए। अब कुन राम्रो भनेर तपाईँले हेर्नका लागि के के कुरा प्रयोग गर्न सक्नुहुन्छ तिनटामा? यदि तपाईँले फाइनल डिभिडेन्डको पर्सेन्टेज मात्रै हेर्ने भने डिभिडेन्ड यिल्ड हेर्न सक्नुहुन्छ, सबभन्दा राम्रो छ एसकेबिबिएलको होइन, त्यसपछि छ सिबिबिएलको, र अब फेरि तल पनि त्योभन्दा राम्रो डिभिडेन्ड यिल्ड यहाँ 2.55 देखियो, 20% दिनेको पनि, किनभने यसको प्राइस सस्तो छ। त्यसरी हेर्नुभयो यो सबभन्दा बेसी दिने। र अर्को कुरो आत्तिएर यही किन्ने हो त भन्दाखेरि अर्को कुरा पनि हेर्नुपर्छ। तपाईँलाई म अर्को कुरा के भन्छु भने त्यसको लागि तपाईँले सेयर आउटस्ट्यान्डिङ हेर्नुपर्ने हुन्छ। सेयर आउटस्ट्यान्डिङ भनेको यो कित्ता हो है, यो मैले कमा सजिलोको लागि लगाएको, फेरि तपाईँले यसलाई रुपियाँ सम्झिनु होला। सो यसको 4 करोड 31 लाख कित्ता सेयर छ भनेपछि यो किन्नुभन्दा त तपाईँले कम सेयर भएको 1 करोड 53 लाख भएको किन्न पोसायो, किनभने यसले चाहिँ बोनस सेयर दिने हाई चान्स हुन्छ, उसले 25% दिन पाउँदैछ, उसले 25%ै बोनस सेयर दियो भने त बवालै भएन तपाईँको। त्यसले गर्दाखेरि यो पनि तपाईँले एउटा हेर्न सक्ने सम्भावना छ, बेसी दिने सम्भावना, किन दिँदैन भन्ने होइन कि योभन्दा क्यापिटल आधाभन्दा पनि कम छ नि त, 15 त्यहाँ 45 धन्नै 1/3 मात्रै छ। सो यसले त दिने सम्भावना त बेसी रह्यो। तर अब तपाईँले प्राइस हेर्नु हो भने चाहिँ फेरि 1400 छ, यसको डिभिडेन्ड यिल्डको कुरा गर्नुहुन्छ भने 1.7 मात्रै पर्छ, त्यसले गर्दा यो महँगो भयो। यदि क्यासै दिन्छ भने यो स्ट्रेट महँगो भयो, सबभन्दा तपाईँले किन्ने एसकेबिबिएल नै हो, तर बोनस सेयर दिने अवस्था हुनसक्छ जस्तो लाग्छ भने चाहिँ फेरि तपाईँले यसलाई एक नम्बर दिन सक्नुहुन्छ। अब त्यस्तै 20% दिन सक्नेलाई हेर्नुहोस्, 20% दिन सक्नेमा सबभन्दा बेसी डिभिडेन्ड यिल्ड भएको 2.55 भएको एनयुबिएल छ। यसको प्राइस हेर्नु भने सस्तो पनि छ 784, र यसको क्यापिटल हेर्नु हो भने चाहिँ फेरि जेबिएलबी भन्दा चाहिँ बढी रहेछ है त, 2 करोड 61 लाख छ र यसले पनि बोनस सेयर दिने सम्भावना छ। यसको प्राइस पनि कम छ, जम्मा 784मा पाइरहेछ। त्यसले गर्दाखेरि तपाईँले यो 20% बरु डिभिडेन्ड लिन्छु, प्राइस पनि सस्तोमा आउँदैछ, डिभिडेन्ड यिल्ड पनि 2.55 ठिकै छ र बोनस दिने सम्भावना कमसेकम यो दुईवटाभन्दा चाहिँ बढी छ भन्ने हिसाबले तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँलाई म यहाँ भनिदिइहालौँ, अलिकति टाइम लागे पनि, यस्तो अवस्थामा चाहिँ तपाईँले पहिले बोनस दिएको हिस्ट्री पनि हेर्न सक्नुहुन्छ है। जस्तो अहिले मैले कुरा गरेको एनयुबिएल होइन त, ल एनयुबिएल NUBL, यो पनि विस्तारमा तपाईँले हेर्नु होला। मैले अब धेरै कुरा हेरेँ भने भिडियो लामो हुन्छ होइन, कसैलाई चाहिँ छोटो भिडियो मनपर्छ, मैले नबुझेको कुरा मात्रै आएको भए हुन्थ्यो भन्नुहुन्छ भने कसैले केही बुझेको छैन डिटेलमा बनाइदिनुपर्छ नि, यस्तो मैले त केही पनि बुझिनँ भन्नुहुन्छ। ल हेर्नुहोस्, यसले चाहिँ 2023मा 20% दिएको रहेछ, अनि त्यसपछि 24-25मा 15%को क्याप थियो, तर उसले 1 रुपियाँ पनि दिएन र। त्यतिखेर चाहिँ तपाईँले हेर्नु भने धेरै जसो उसले बोनस सेयर टन्न टन्न 66%सम्म बोनस सेयर दिएको रहेछ र क्यापिटल त्यति बनाएको रहेछ। र अब क्यापिटल धेरै भयो भनेर कम दिने सम्भावना चाहिँ अहिले पनि रहन्छ। त्यसपछि 20%का कुरा आयो, त्यसपछि 20%भन्दा कम यहाँ एउटा 18% दिने रहेछ होइन। 18% दिनेको प्राइस हेर्नु हो भने 1400 छ, यो महँगो छ, तर क्यापिटल हेर्नु हो भने एकदमै थोरै 36,79,000 मात्रै किता छ। त्यसले गर्दा चाहिँ यसले त 18% पनि सबै बोनस सेयर दिने सम्भावना हुन्छ। भनेपछि त यो राम्रो हुन सक्ने भयो। तपाईँ बोनस सेयरको लोभ गर्नुहुन्छ भने त हेर्नुहोस् है कति कुरा छन् हेर्ने, एउटा दुइटा मात्रै कुरा हेरेर हुँदैन। र अघि मैले भनेको थिएँ एनआरबीले 25% भन्यो, यसको 42% थियो, यसले 25% भन्यो र 25% दिएको 164% छ, यसको 62% छ। र तपाईँले अहिले किनेर यति खाने अनि अर्को साल कम नाफा गरे पनि त यहाँ भनौँ न 25% बाँड्दैछ, अझै 25%भन्दा बेसी बाँड्न सक्ने यसको अहिलेकै डिभिडेन्ड छ। र अर्कोपल्ट 25%को क्याप 50% अथवा चाहिँ पुरै हट्यो भने त तपाईँले अर्को साल त बम्पर बोनस खान पाउन सक्नुहुन्छ। त्यसले गर्दा पनि तपाईँ के गर्न सक्नुहुन्छ त फेरि यो डिस्ट्रिब्युटेबल प्रोफिट हेरेर तपाईँको स्ट्राटेजी अलिकति चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले एउटा येल्लो बनाएको चिज देखाउँछु, यो तपाईँले बिस्तारमा अरू चाहिँ पज गरेर बिस्तारै हेर्न सक्नुहुन्छ। यहाँ मैले किन येल्लो बनाएको भने यसले सबभन्दा पहिले Q4को रिजल्ट निकालेको थियो यो साल होइन। निकाल्दाखेरि यसको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 34% भनेर आएको थियो। मैले त्यही आधारमा पहिले भिडियो पनि बनाएको थिएँ, अरू अरूका पनि भिडियोहरूमा 34% थियो। तर आज मैले एउटा वेबसाइटमा हेर्दाखेरि चाहिँ उसको डिस्ट्रिब्युटेबल प्रोफिट 0 गरेको छ, तर मैले कहीँ पढ्दाखेरि पनि 0 गर्नुपर्ने कहीँ अप्सन देखिनँ। त्यसले गर्दाखेरि किन त्यस्तो भयो तपाईँलाई केही थाहा छ भने कमेन्ट पनि गर्नुहोला र आवश्यकता अनुसार सच्याउनु पनि होला भन्नको लागि मैले येल्लो बनाएर ल्याएँ। र यसको 34% डिभिडेन्ड क्यापासिटी हुँदा पनि यो अहिले राष्ट्र ब्याङ्कको दुईटा नियमले गर्दाखेरि चाहिँ उसले 15% मात्रै बाँड्न पाउँछ। एकैछिनै 15% पनि हो कि होइन? ओके हो, 15%ै बाँड्न पाउँछ, ठिक छ। सरी मैले त्यो बिगारेँ कि भनेर हेरेँ क्या, यो देखेर हेरेको छु तर यता हेर्नु पर्थ्यो नि त। सो 8.72 15% बाँड्न पाउँछ। अब तपाईँले यसको 15% भने त यो माथि 20-25 भन्दा त कम हो, तर तपाईँले हेर्नु हो भने यसको चाहिँ जम्मा 3,73,000, सरी 11,58,000 किता मात्रै यसको टोटल सेयर छ। यो चाहिँ फ्लोटेड सेयर छ। फ्लोटेड सेयर यति थोरै छ कि 3,73,000 किता। त्यसले गर्दाखेरि यसमा तपाईँले क्यापिटल गेन कमाउने एकदमै हाई चान्स हुने भयो। एक बोनस सेयर दियो भने तपाईँसित किता बढी हुन्छ र यो यति थोरै 11,58,000 मात्रै किता भएकोले गर्दाखेरि बोनस सेयर दिने सम्भावना नै एकदमै हाई भयो। त्यसले गर्दा तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँलाई म फ्लोटेड सेयरबाट एकपल्ट सर्ट गर्छु। त्यो चाहिँ मैले येल्लो बनाएको, त्यो अलिकति डिबेटेबल जस्तो भएकोले गर्दा त्यसको मात्रै कुरा गरेँ होइन। तर म फ्लोटेडबाट तपाईँलाई फेरि सर्ट गरेर फ्लोटेडमा हामी के गरौँ, स्मलेस्टबाट गरौँ है त। ओके, फ्लोटेड सेयरबाट स्मलेस्ट गर्दाखेरि त त्यही नै आएछ, जिएलबिएसएल आयो। उसले 15% दिन सक्छ अनि बोनस सेयर दिने एकदमै हाई चान्स छ। पहिले पनि हेर्नुभयो भने बोनस सेयरै दिएको होला, एकैछिन हेरिहालौँ है त, किनभने यसको त क्यापिटल यति थोरै भएपछि त बोनस सेयर दिनै पऱ्यो नि, व्यापार गर्नलाई क्यापिटल चाहिन्छ त, अनि क्यास बाँडेर हुन्छ र हुँदैन नि त। यो माइक्रोहरूले पहिले थोरै किता सेयर आइपिओमा निकाल्ने अथवा टोटल सेयरै कम बनाउने अनि बोनस सेयर दिने उनीहरूको प्रोसेसै हो क्या, धेरै नै हो। ल हेर्नु त 15%को क्याप थियो पोहोर, 15%ै दिएको रहेछ। अनि त्योभन्दा अघिल्लो साल चाहिँ 4.21 दिएको रहेछ, 15%को क्याप थियो तर उसले दिनै पुगेन। त्योभन्दा अगाडि 17 र पनि बोनस सेयरै दिएको छ। यो त ट्याक्स पर्पजको लागि मात्रै दिएको हो, त्यसले गर्दाखेरि बोनस सेयर दिने हाई चान्स छ। त्यसको आधारमा एक नम्बरमा आयो भने अर्को, अनि फेरि यो फ्लोटेड सेयर कम भएकोले गर्दाखेरि क्यापिटल गेन कमाउने पनि जस्तो 2247 तपाईँको अहिले पर्दैछ र यो मलाई लाग्छ 3300-3400सम्म प्राइस पुगेको छ। क्यापिटल गेनको पनि तपाईँलाई आश हुन्छ। त्यस्तै दोस्रोमा जम्मा 393 किता फ्लोटेड सेयर, अझै हेर्नुभयो भने त यो दुईवटा एमएलबिएस र एसएचएलबीको त सेयर आउटस्ट्यान्डिङ त यसको भन्दा कम रहेछ। भनेपछि त यिनीहरूले त बोनस सेयर दिने एकदम हाई भयो, तर दिन चाहिँ उनीहरूले 10% मात्रै दिन सक्छन् र 10% दिँदा पनि यसको 22% झन् दुई गुणा अझै अर्को साललाई ब्यालेन्स रहन्छ। र प्राइस हेर्नु भने 1931 सस्तो छ, अझ त्योभन्दा सस्तो यो 15मा रहेछ। र यिनीहरूको चाहिँ डिभिडेन्ड यिल्ड चाहिँ यो जिएलबिएसएलभन्दा कम छ, यसको 0.67 छ अहिलेको प्राइसमा, किनभने त्यसको प्राइस बढी छ।
अब त्यसरी हेर्दाखेरि चाहिँ तपाईँले फेरि यिनीहरूलाई प्रायोरिटी दिन सक्ने हुनुभयो। स्टेट तपाईँले फाइनल डिभिडेन्ड मात्रै हेर्ने होइन। र अब अर्को हेरौँ, अब डिभिडेन्ड यिल्डको आधारमा हेरौँ। आजको पैसामा तपाईँले किन्दै हुनुहुन्छ र तपाईँले ब्यालेन्स सिटमा अघि मैले रहन्छ बाँडेर भने नि होइन, त्यो बाँडेर रहने भने अर्को साल के हो के हो यस खालको पो हामीले कुरा गर्नुपर्छ त, अहिले पो हामीले कति तिर्दाखेरि बढी पाउँदैछौँ डिभिडेन्ड भन्ने हो भने चाहिँ तपाईँले यसरी डिभिडेन्ड यिल्डबाट फिल्टर गर्नु हो भने 1 नम्बरमा एसकेबिबिएल, 2 नम्बरमा एनयुबिएल, 3 नम्बरमा सिबिबिएल, 4 नम्बरमा डिडिबिएल, 5 नम्बरमा एसडब्लुबिबिएल गर्दै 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 यसरी सबभन्दा लास्टमा चाहिँ तपाईँको 10.64 क्यापासिटी छ, यो त अति नै भयो। र यसलाई तपाईँले यो डिएलबिएसलाई त नहेरे पनि हुन्छ, यो 10% आउने नै 0.46 हुने, यता तल अरू युएनएलबी पनि छन्। र यसरी चाहिँ तपाईँले हेर्न सक्ने हुनुभयो। र अर्को तपाईँलाई म भनिदिन्छु, पी रेसियोले पनि तपाईँले फिल्टर गर्न सक्नुहुन्छ। पी रेसियो एकदमै मजबुत रेसियो हो हेर्नलाई, मैले जहिले पनि कुरा गरिरहेको हुन्छु। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ के भने पी रेसियोले चाहिँ अर्निङसित कम्पेयर गर्छ, यो चाहिँ सबभन्दा जति थोरै भयो त्यति राम्रो हो होइन। सो सबभन्दा कम भनेकै 24 रहेछ यो कमाउनेहरूमा, अरू नकमाउनेका त उता गइसके होइन। सो डिडिबिएल सबभन्दा राम्रो रहेछ त्यो आधारमा भनेको उसको इन्कमका आधारमा प्राइस 901 रुपियाँ यो टेबलमध्ये सबभन्दा सस्तो हो। त्यसले गर्दा म सस्तो किन्छु भन्ने भने डिस्ट्रिब्युटेबल प्रफिट 24 रुपियाँ थियो, उसले 20 रुपियाँ मात्रै बाँड्दैछ भनेपछि अर्को साल 4 रुपियाँ मात्रै रहने भयो। सो सबै बाँड्ने जस्तो देखियो। यो आधारमा डिभिडेन्ड यिल्ड पनि 2.22 भएको हुनाले यो निकै राम्रो यसरी हुन सक्ने भयो। र अरू थुप्रै कुराहरू छन्, जस्तो तपाईँले पिबीबाट पनि फिल्टर गर्न सक्नुहुन्छ, प्राइस टु बुक भ्यालु यो जति कम भयो त्यति राम्रो हो होइन। ल यसो गर्नु हो भने 1 नम्बरमा एनएमएल बिबिएल आयो, यसले चाहिँ फाइनल डिभिडेन्ड 9.58% दिँदैछ, अलि डिभिडेन्ड चाहिँ कम नै भयो होइन। पी रेसियो 38 भनेको ठिकै ठिकै नै हो र डिभिडेन्ड यिल्ड पनि 1% भन्दा माथि भनेपछि माइक्रो फाइनेन्समा यसलाई पनि राम्रै मान्न सकिन्छ, किनभने तपाईँलाई मैले देखाइहालेँ डिभिडेन्ड यिल्ड कस्तो छ भनेर। र योभन्दा बाँकीका चाहिँ अहिले तपाईँले अध्ययन नगर्नु भयो हुन्छ। अहिले नियर बोनसको हामी मुख्यमा भएको बेलामा अघि मैले भने जस्तो फ्युचरका लागि मैले होल्ड गर्ने कि अर्को साल पाउँछु, मेरो त अहिले लस पनि छ, कता बेच्नु भन्नुहुन्छ भने चाहिँ त्यसको लागि फेरि छुट्टै अघिको मैले काटेको टेबलमा जहाँ डिलिट गरेँ त्यहाँबाट हेर्नुपर्ने हुन्छ। ल मैले यति भएपछि तपाईँलाई चाहिँ मेरो विचारमा माइक्रो फाइनेन्सको यो सर्कुलर निक्लेपछि र बोनस आउने भइसकेपछिको कुन चाहिँ सबभन्दा राम्रो होला त भन्ने चाहिँ मैले तपाईँलाई विभिन्न तरिकाले चाहिँ गर्न सक्ने बनाएँ होइन त, हेर्न सक्ने कसरी हेर्ने भनेर बनाएँ। अब कुनै यो किन्नु भनेर भन्नु पनि हुँदैन र त्यस्तो पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईँको बोनस सेयरको आधारमा हो भने तपाईँले लो क्याप भएको हेर्नु पऱ्यो, क्यापिटल गेन पनि सँगसँगै खानुपर्छ भने लो सेयर आउटस्ट्यान्डिङसँगै अझ फ्लोटेड सेयर लो भएको हेर्नु पऱ्यो। अनि त्योसित म्याच गर्दाखेरि तपाईँको डिभिडेन्ड पनि कमसेकम 20%को एरियामा आयो भने त तपाईँ मालामालै हुनुभयो जस्तो हो। फेरि एकपल्ट म फ्लोटेडबाट गरिदिन्छु ल, किनभने फ्लोटेडबाट गर्नु र फिल्टर गर्नु र टोटल सेयरबाट गर्नु चाहिँ उस्तै उस्तै नै हुन आउँछ, त्यो एउटा त्यसैको आधारमा आउने हो। ल अब त्यसरी हेर्नु भने फ्लोटेडको आधारमा 15% डिभिडेन्ड दिने अघि मैले भने चाहिँ जिएलबिएसएल 1 नम्बरमा आउँछ। तर होइन फ्लोटेड सेयर पनि कम होस् 20%सम्म दिए राम्रो हुन्थ्यो भन्नुभयो भने चाहिँ तपाईँले यो जिआइएलबीलाई हेर्न सक्नुहुन्छ, 1.53 यसको डिभिडेन्ड यिल्ड पनि राम्रै छ। ल अब यसको आधारमा तपाईँले नेपाल राष्ट्र ब्याङ्कले निकालेको नयाँ सर्कुलरले कस कसलाई फाइदा भयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो र कसै कसैलाई बेफाइदा पनि भयो, त्यो पनि अलिकति मलाई एक्जाम्पल दिन मन लाग्यो। म तपाईँलाई फेरि फिल्टर गरेँ। जस्तो अहिले पनि 15% त दिन पाउँथ्यो, सो जसले चाहिँ 15%भन्दा माथि दिन पायो, तपाईँलाई म नम्बर फिल्टरमा ग्रेटर देन 14.9 गरौँ है त। सो 15%भन्दा माथि दिन पाउने, अब 15 त पहिले पनि दिन पाउँथ्यो, अझ तपाईँलाई मैले यो पनि होइन नम्बरमा गएर ग्रेटर देन 15 चाहिँ गर्नु पऱ्यो, 15 त यसै पनि दिन पाइहाल्थ्यो नि त। सो यति नै हुने। ल यो पालिको नेपाल राष्ट्र ब्याङ्कको सर्कुलरले सिधा फाइदा लुटेका भनेको यतिवटा कतिवटा, ल हेर्नुहोस् जम्मा 9वटा कम्पनीहरू हुन् र त्यसमध्ये 25 25 20 20 25 20 20 15 र 18 यति यति कम्पनीहरू परे। यिनीहरूको डिभिडेन्ड यिल्ड पनि एकदमै हाई छ। हेर्नुहोस् है, यिनीहरू चाहिँ खासमा किन्दाखेरि पनि बेनिफिट मजाले दिने देखियो। यत्रो डिभिडेन्ड यिल्ड नै सबैको 1 भन्दा माथि नै छ र डिस्ट्रिब्युटेबल प्रोफिटमा पनि अझै उनीहरूको ग्याप पनि कतिवटाको त रहन्छ, अहिले बाँडेर पनि उब्रिन्छ। र यति 9वटामा चाहिँ तपाईँले एकदमै फोकस गरेर बाई नै गर्नुभयो भने पनि खासै त्यो लस हुने देखिनँ, मैले राम्रो हुने नै देखेँ। र बाँकीलाई चाहिँ कसैलाई बेफाइदा पनि हुनुभएको हुनसक्छ। जस्तो अहिलेको त्यो अन्य एनपिएल र यो कार मैले राखेको छु नि त, तपाईँले कार भन्ने कलम यहाँ छ, एनपिएल भन्ने कलम यहाँ छ। यसकै आधारमा मैले एनआरबीले बाँड्न दिएको रेस्ट्रिक्सन भनेर यो कलम राखेको है। अघि तपाईँलाई मैले भन्न बिर्सेछु, यहाँ यसरी मैले एनआरबीले दिन मिल्ने भनेर कलम राखेको थियो। अनि उसले दिन मिल्ने यो दुईटाका आधारमा दिन मिल्ने यहाँ मैले राखेँ। तर यहाँ 15% भन्दा जस्तो यहाँ 10% भनेर राष्ट्र ब्याङ्कले दिन मिल्छ भन्दा भन्दै पनि उसले आफ्नो प्रोफिटै बाँड्न सक्ने प्रोफिटै 0.64 मात्रै छ भनेपछि उसले 0.64 मात्रै बाँड्न सक्यो। यो पनि तपाईँले विचार गर्नु होला। मैले कारको टेबल यहाँ क्लियरली यसरी बनाइदिएको छु। र कसै कसैले बाँड्न पाएनन्, जस्तो राष्ट्र ब्याङ्कको नियमले 0 भए, जसको कारको र एनपिएलको चाहिँ भनौँ न त्यो कार र एनपिएलको चाहिँ जुन रेस्ट्रिक्सन छ त्यो भित्र अथवा त्यो टेबलभित्र उनीहरू नपरेर आउट भए, उनीहरूलाई चाहिँ बेफाइदा नै भयो भन्ने सम्झिनुपर्छ। ओके, ल यति भएपछि मैले माइक्रो फाइनेन्सलाई कसलाई चाहिँ साँच्चै नाफा, 9वटालाई एकदमै पर्फेक्ट नाफा भएछ र बाँकीलाई त अब 15% यसै पनि बाँड्न पाउँथे, त्यस्तो कुनै नाफा भएको भनेर मैले भन्न सकिनँ। बरु त्यो रेस्ट्रिक्सन भएकोले गर्दा कुनै रेस्ट्रिक्सनबाट आउट पनि भयो होला र कति रेस्ट्रिक्सनबाट इन पनि भए। पहिले पहिले चाहिँ 5% चाहिँ 5%भन्दा माथि एनपिएल भयो भने नदिने भन्ने कुराहरू पनि आएर चाहिँ बोनस बाँड्न नदिएको अवस्था थियो भने अब चाहिँ त्यत्रो टेबलमा आइसकेपछि चाहिँ कमसेकम 12% 15%सम्म पनि यदि एनपिएल छ अथवा लस पर्सेन्टेज छ भने पनि उनीहरूले चाहिँ बाँड्न पाउने भए। त्यसले गर्दा यिनीहरू त्यस्तो कम्पनीहरू 15%मा पनि आएका छन्। तपाईँलाई म एउटा इक्जाम्पल देखाउँछु, फेरि तपाईँले के भनेको भन्नु होला होइन। जस्तो एनपिएल हेर्नु त, एनपिएल 11% छ, उसले 10%सम्म बाँड्न पाउने भयो। न 5%भन्दा माथि भएकोले बाँड्न पाउँदैन भन्ने तपाईँले सुन्नुभएको होला। मलाई कति क्वेसन पनि पठाउनु भएको छ, 5%भन्दा माथि भएकोले बाँड्न पाउँछ र भनेर। अब यहीँ हेर्नुभयो भने यहाँ 6% छ होइन, यहाँ 9% छ, यिनीहरूले बाँड्न पाए नि त, बाँड्न पाइरहेका छन्। यिनीहरूको त एकदमै कम कम छ। एउटाको यहाँ हेर्नुहोस् 8% छ र पनि उसले 20% डिभिडेन्ड बाँड्न पायो। 8% एनपिएल भनेको नराम्रो हो भनेपछि यसरी समग्रमा मैले चाहिँ राम्रो नै देखेँ। ल यति भनिसकेपछि मलाई लाग्छ सम्झेका जति सबै कुराहरू भने। अब तपाईँले चाहिँ आफ्नो हिसाबले भएकालाई होल्ड गर्ने अथवा नयाँ थप्ने बोनस खानका लागि अथवा क्यापिटल गेन राम्रो भयो यही मौका भने बेच्ने डिसिजन लिनु होला। फेरि पनि मैले ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहेँ। अर्को यस्तै भिडियोमा अवश्य भेट हुनेछ। तपाईँलाई अरू केही कुरा यसमा चित्त बुझेन अथवा मैले ल्याएको डेटा मैले विभिन्न वेबसाइटबाट ल्याएको, त्यसले गर्दा एक्ज्याक्टली कति नमिलेको पनि हुनसक्छ, त्यस्तो रहेछ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, सुधार्न सकिन्छ भन्दै धेरै धेरै धन्यवाद।